गुड मर्निङ मेरो सम्पूर्ण युट्युब फ्यामिलीलाई एमएस भ्लग केपिजीमा स्वागत गर्दै आज चाहिँ हजुरहरूलाई लिएर गएको छु युपी है, आगरा ताजमहल। तपाईँहरू सबैलाई थाहा भएकै कुरा हो। अनि हामी चाहिँ बिहानै निस्किँदैछौँ। अब हामी चाहिँ आज चाहिँ ग्रुप छौँ है, को को छौँ के के छौँ तपाईँहरूलाई सबै नै राख्नेछु। तपाईँहरू बनिरहनु होला मेरो च्यानलमा। अनि हामी कहाँ कहाँ जाने रहेछौँ तपाईँहरूलाई सबै अपडेट पनि दिँदै जान्छु। र एकदमै बिहानै छ अहिले चाहिँ है। अन्त हामी चाहिँ अब मेट्रोमा गएर एक जग्गा फेरि हामी सबैजना भेट भएर चाहिँ जाने। र दर्शकवृन्दहरू एकदम बवाल बवाल भिडियो आउँदैछ, तपाईँहरूलाई राख्दै जानेछु। तपाईँहरू बनिरहनु होला मेरो च्यानलमा। लु हेर्नुहोस् है अगाडिको दृश्य, बिहान दिल्लीमा यस्तो छ मौसम भन्नुपर्दाखेरि सबैजना है यात्रीहरू घरि कहाँ जाने कहाँ जाने बसिरहनु भएको छ। यस्तो चाहिँ हामी जानेपट्टि चाहिँ यता चाहिँ आउने हेर्नुहोस् है, यहाँ फाटिलो बाटो भन्नुपर्दा रमाइलो छ।
वहाँ एक लाल क्वार्टर मिलेगा, लाल क्वार्टर बोलते हैं ना, दिल्ली यूनिवर्सिटी, रामदास कॉलेज का बगल में है, रामदास कॉलेज।
हेर्नुहोस् है, यो चाहिँ नेहरू स्टेडियम एकदमै सुन्दर। हेर्नुहोस् है साथीहरू, हामी जाँदैछौँ। यहाँभित्र चाहिँ सबै कलेजहरू तपाईँहरूले पाउनुहुनेछ है। अब हामी चाहिँ यहाँ आइपुग्यौँ। अब हामी सबैजनासँग भेटघाट गरेर गाडीमा लाग्नेछौँ। तपाईँहरूलाई पनि देखाउनेछु, बनिरहनु होला च्यानलमा। नयाँ हुनुहुन्छ भने पनि पुरानो पुरानो भिडियोहरूलाई हेर्नुहोला। अब हामी जानुपर्ने हो यहाँबाट भित्रै। हेर्नुहोस् है मेरो दर्शकवृन्दलाई यहाँ के देखाउँछु भन्दा चाहिँ यहाँ चाहिँ भिन्नै वातावरण है, तपाईँहरूले पाउनुहुन्छ ग्रिनी एकदमै। यहाँ हेर्नुहोस् है, यहाँ चाहिँ दिल्लीमा प्रचुर गरम हुँदाखेरि पनि यहाँनिर चाहिँ शीतलता मिल्छ। तपाईँहरूले यहाँ आएर चाहिँ अर्कै अनुभव गर्न सक्नुहुन्छ। अब हामी जाँदैछौँ है, हाम्रो ठुली आमाहरू हुनुहुन्छ यहाँनिर अगाडिपट्टि। गएर चाहिँ ठुली आमाहरूसँग सबैजना एकट्ठा भएर चाहिँ योपालि चाहिँ घुम्ने मौका लाग्यो। अरे टोक्छ कि क्या हो? ल ल ल, युनिभर्सिटीमा त यस्तो पनि रहेछ साथीहरू, खतरा कुकुरहरू भुक्ला भुक्ला गर्दैछ त। आमा बहुत रहेछ, बहुत रहेछ, बहुत रहेछ। अनि हेर्नुहोस्, हामी डकेत त होइन र पनि हामीलाई त भुक्यो त, बिहान बिहानै भएर हो कि के हो, हामीलाई डकेत जस्तो लागेको छ कि क्या। युनिभर्सिटीको त गार्ड प्रत्येक भिल्लामा गार्ड बसेको हुन्छ। एकछिनपछि हजुरहरूसँग भेट्नेछु साथी, एकछिनपछि हजुरहरूसँग भेट्नेछु है, बनिरहनु होला। अब हामी पुग्न पुग्न आँट्यौँ। हामी जानेछौँ ताजमहल है, आगरा। आगरा गएर कहाँ कहाँ जानेछौँ, अरू अरू ठाउँ पनि जानेछौँ। तपाईँहरूलाई राख्दै जान्छु भिडियो। तपाईँहरूकोमा आइपुग्यो भने सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब पनि गर्नु होला। अब हामी जानुपर्ने चाहिँ यहाँ अगाडि हो। लु हाम्रो सुरु भयो, गाडी पनि आयो। अब यहाँ चाहिँ हाम्रो ठुलो बाबा चढ्नु हुँदैछ। कहाँ जा रहे हो? यहाँ चाहिँ ठुलो बाबा गिल्ला गर्नु हुँदैछ।
लगाइदियो त भाइ यो चाबी अन्त okay.
कस्तो लागिरहेको छ? He is 85 years old young man. Daily 4 kilometre हिँड्नुहुन्छ।
यो हाम्रो घर हो, यो हाम्रो घर हो।
ए
दिल्ली युनिभर्सिटीको के अरे क्वार्टर।
र साथीहरू, अब हामी जानु आँटेको छौँ। कहाँ कहाँ जान्छौँ तपाईँहरूलाई लिएरै जान्छु है त, बनिरहनुहोस्।
होइन, त्यो पहिल्यैबाट थियो।
यमुना रिभर।
यो चाहिँ किन लगाएको भन त?
हजुर,
मान्छेले त्यो पूजा गरेर त्यो फुलहरू के के फ्याँक्छ नि त, तर त्यो ऊ त्यो प्लास्टिकको थैलीसँगै फ्याँक्छ क्या।
ए फ्याँक्छ।
त्यो भएर मान्छेहरूको दुर्व्यवहारले गर्दा चाहिँ यस्तो लगाएको। र पनि मान्छेले कटाउँछ क्या यसरी। त्यो नोइडा लेखेको छ नि, नोएडा हेर त,
अब चाहिँ हाम्रो गाडी नोइडा पस्यो। हामी नोइडा
यहाँबाट त नोइडा
नोएडा लेखेको छ, Noida.
Start भयो नि त, स्टार्ट भयो यहाँबाट।
स्टार्ट हुन्छ। No idea.
No idea, no idea, Noida का पता नहीं क्या है।
no idea.
यूपी वाला कह सकता है नो आइडिया भाई।
हाँ सही।
है आम्मामा, लु हेर्नुहोस्, खतरा छ है।
जब बनी थी उससे पहले।
त्यो टावरहरू राखेको रहेछ हौ माथि, के के टावरहरू राखेको छ।
काम हुँदैछ, काम।
भुइँचालो आयो भने त साँच्ची नै है, भुइँचालो चाहिँ आयो भने त गइगयो नि। किन देखाउनु न, लु हेर्नुहोस् न, यहाँनिर भुइँचालो आयो भने चाहिँ तपाईँहरू आफै सोच्नु होला, नोइडाको बिल्डिङहरू चाहिँ यस्तो यस्तो खतरा रहेछ।
हिजो हिजो देखाएँ त बर्मामा बिल्डिङ लडेको हेऱ्यौ न।
त्यही त, हेऱ्यौँ त म्यानमारको है त्यो। हेर्नुहोस् है, यहाँ हामीलाई गाडीले रोकिरहेको छ, किन हो यहाँ इन्क्वायरी पनि थाल्यो फेरि।
ओ भैया छेउमा।
के रहेछ, उसले पनि हाम्रो गाडीको फोटो खिच्दैछ, मैले उसको खिचिदिएँ, बराबरी भयो।
यो हो नि तरिका। ऊ अल्लुलाई उतालाई पनि अगाडिकोलाई पनि
अगाडि पनि खिचेँ त। त्यही त, यस्तै छ, ठाउँ ठाउँमा के के हुँदै जान्छ, गर्दै जानुपर्छ, पार गर्दै जानुपर्छ।
अरूलाई त छोडिदियो नि भाइ। ए ट्याक्सी भनेर
आमाम कत्रो कत्रो छ, तपाईँहरू हेर्दै जानुहोस्, विचार गर्नुहोस्, कमेन्ट पनि राख्नुहोस्।
दिल्लीका मान्छेहरू चाहिँ यहाँ आउँदैछ
अब दिल्लीको मान्छेहरू चाहिँ सबै पल्युसनको कारणले हो कि न किन हो है, यहाँ सिफ्ट हुँदैछ अरे यो साइडमा भनेको सुनिँदैछ।
बेच्ने
धेरै जसो मान्छेहरूले चाहिँ यहाँनिर जमिन किनेर, जमिन पनि बिक्री हुँदो रहेछ धमाधम। यहाँनिर घर बनाउने सोच लिएर चाहिँ यहाँनिर पुरा प्लटहरू बिक्री हुँदो रहेछ।
मैंने वो वाला भड़का के तो ले रहा था ना यहाँ से, उसने बोला मेरा भी टप्पा आ रहा है, ये आप गाड़ी का लो।
अब दिल्लीको मान्छेहरू यहाँ सबै सिफ्ट हुने रहेछन् है, जसकोमा पैसा रुपियाँ छ उनीहरू त होला नि।
हाँ देखा हो गया वो,
अनि बिचरा गरिब दुखीहरू त मर्ने हुन् गरममै।
ये उल्टा बंद कर दिया ना मैंने। तो पैसा ये फ्री में चढ़ी रहा है तू।
टोल ट्याक्समा आइपुग्यो।
हाँ
किन यो त यसले तिर्नु पर्ने होइन र?
ए यहाँ हेर्नु साथीहरू, यी हामी चाहिँ आज मा दुर्गा भवानीको कृपाले तिरुपतिको प्रसाद पनि पायौँ है। कस्तो दामी, यहाँनिर टिका लाउनु पनि पाइयो, एकदमै मिठो प्रसाद यहाँ खानु पनि पाइयो। प्रसाद खाँदै खाँदै जाँदैछौँ। हाम्रो गाडी यहाँ एकदम फोटो सुटिङ पनि चल्दैछ, ठुलिआमाहरूको फोटोसुट चलिरहेको छ यहाँनिर। पुरा टुरिस्टहरू सबै ताजमहल जाने। अन्त यहाँनिर चाहिँ अब हामी एकछिन ब्रेकफास्ट गर्ने साथीहरू, ब्रेकफास्ट गर्ने। ब्रेकफास्टमा चाहिँ अब के के पाइन्छ देखाउँछ।
सबैजना भोकै छ
सबैजना भोकै छ, भोक लागिरहेछ पुरा लाग्यो नि, सबैको खाने टाइम हो यति बेला ब्रेकफास्ट।
अन्त यतिखेर त खाने टाइम होइन।
यहाँ हेर्नुहोस् है, एकदम दामी रहेछ होटल। अब देखाउँछु भित्र के के कसो कसो पाइने रहेछ। यस्तो पनि रहेछ है यहाँ सब। लु हेर्नुहोस् है, अब जाँदैछौँ हामी। यस्तो रहेछ, आमाम भिडाभिड छ। यो चाहिँ हाइवेको झिलिमिली रहेछ है ठुलिआमा भित्र। यो आयो साथीहरू यहाँनिर। ए डोसा, ठुलो बाबा र ठुली आमाले भात दिनुपर्ने फेरि ठुलो बाबालाई। डोसा के के दिएको छ, अचारहरू दिएको छ। यहाँ आयो उत्तपम।
यो चाहिँ कसरी खाने? चमच खै फेरि
ल हेर्नुहोस् यहाँनिर खानु थाल्यौँ है। अब हामी चाहिँ आउँदैछ यहाँ। ए
यो।
चम्ची अरे खान्छु म। मेरो आयो इडली। लु हेर्नुहोस् है, यहाँ होटलको त्यहाँ चाहिँ यस्तो दामी दामी चिजहरू पाइँदो रहेछ है। साइडमा स्टल रहेछ, दामी दामी चिजहरू रहेछ। के के रहेछ तपाईँहरूलाई देखाउँदैछ है त यहाँनिर। सर ए जुत्ता खुट्टाको सेक्सनहरू अलग्गै रहेछ यहाँ, लुगा फाट। यहाँ त हामी त खाना खाजा साजा खायौँ, खाजा एकदम दामी लाग्यो है ठुल्यामा। इडली खानेले इडली, डोसा खानेले डोसा, उत्तपा खानेले उत्तपा सबै खायौँ। अब निक्लेको साथीहरू हामी, एकदमै राम्रो छ यहाँनिर। अब हामी कति बजी पुग्छौँ थाहा छैन, पुरा भिड पनि लाग्दो रहेछ है, धेरै गाडीहरू पार्किङ गरिरहेको छ। र यो होटल एकदम दामी, यहाँनिर दोकानपाट सबै व्यवस्था सुचारू रूपले रहेछ। र ठन्डा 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 पनि छ। आजको मौसम भन्नुपर्दा अलिकति शीतलै छ हिजो अस्तिको दिल्ली हेरी। र लाँदैछु हजुरहरूलाई आगरातर्फ। र मेरो मित्रगणहरूलाई फेरि पनि सेकेन्ड टाइम मथुराको बाटो देखाइरहेको छु। हेर्नुहोस्, आज पनि आगरा जाँदाखेरि मथुराको बाटो भएर जानुपर्ने भयो। एकदमै ब्युटिफुल छ आजको वेदर भन्नुपर्दा मथुरामा है। भगवान् कृष्णको जन्मभूमिमा फेरि पनि सेकेन्ड टाइम आउने मौका मिल्यो। अनि हजुरहरूलाई पनि देखाउँदैछु ब्याकग्राउन्ड। हेर्नुहोस् है, एकदम अगाडि चाहिँ देखाउन सकिनँ किन म पछाडि सिटमा भएको कारणले गर्दाखेरि म ब्याकबाट तपाईँहरूलाई कभर गर्ने कोसिस गर्दैछु। अब पुग्न आँटिसकेको छौँ हामी।
Entry to the city.
बाफ्रे, हामी चाहिँ फतेहपुर सिक्रीको गेटबाट पस्दैछौँ। यहाँ हेर्नुहोस् है, यस्तो छ एकदम दामी एन्ट्री भयो।
Entry
अब हाम्रो
अगाडि होला।
आकाश पनि के दामी देख्दैछ हौ, निलो।
भयो नि अब। भरतपुर, जयपुर, आगरा, कानपुर, कारा, कागारो सबै रहेछ।
टिकट वाला जगह इधर ही है।
यो बाटो नै रहेछ जाने।
भरतपुरको बर्ड सेन्चुरी, भरतपुरको बर्ड सेन्चुरी नजिकै छ यहाँ।
ए है,
इधर से ही है।
क्या बोल रहे हैं?
जो हम लोग जो चढ़ेंगे
यो चाहिँ के हो?
हाँ
यहाँबाट जानुपर्ने रहेछ।
इसमें,
तो वो आप पैदल थोड़ी ना जाओगे, सरकारी
हाँ
यहाँबाट फेरि कता जान्छ कुनि?
बस जाती है, सरकारी बस।
जय श्रीराम।
नहीं, ये छोड़ देता ना हमको।
र हेर्नुहोस् है साथीहरू, यहाँनिर आइपुगेको छौँ। अहिले चाहिँ हामी आमाम केबिङमा रहेछ। आज बकरिद भएकोले गर्दा नि पार्किङ गाडी गाडी नै रहेछ। ठुलोमा गल्नु भयो क्या हो। र हामी चाहिँ अहिले ताजमहल नगएर अहिले चाहिँ हामीले फर्स्ट चाहिँ हाम्रो टुर हुन्छ फतेहपुर सिक्रीमा र दिल्लीबाट युपी फतेहपुर सिक्रीसम्मको आजलाई यतिमै राख्दै है, लामो हुन जान्छ होला। अनि सेकेन्ड पार्ट चाहिँ म तपाईँहरूलाई फतेहपुर सिक्रीको भिडियो देखाउनेछु साथीहरू, मेरो मित्रगण अनि दर्शकवर्गलाई। हेर अहिलेको यो भिडियो चाहिँ ट्राभलको भिडियो चाहिँ यतिमै एन्डिङ गर्दै फेरि अर्को भिडियोमा तपाईँहरू बनिरहनु होला।